तपाईँको लगानीबाट त कलाकारहरू पनि मक्खै होलान् नि, के भन्नुहुन्छ प्रियङ्काजी?
मलाई चाहिँ छक्का पन्जा 2 नाम सुन्ने बित्तिकै पहिलो कुरा पैसा कति दिने त सोधेँ। अनि त्यसपछि दिपकजीले चेक दिनुभयो। चेकमा हेरेको my God, यत्रो अमाउन्टमा त म आयुष्मानलाई पनि ल्याउन सक्छु। मैले आयुष्मानलाई पनि ल्याएरै छाडेँ। जब म सुटिङमा गएँ त्यसपछि मलाई थाहा भयो कि त्यहाँनिर त मेरो रोल त आमाको पो छ। God, shit, that was kind of shocking. त्यही पनि सोचेँ एकछिन, त्यो लाइक हुन्छ नि एउटा च्यालेन्ज हो यो चाहिँ, लिएरै हेर्छु एकचोटिलाई। छक्का पन्जा 3 सम्म आइपुग्दा त म हजुरआमा भइसक्छु होला।
चलचित्रको कथावस्तु नि सर्वत्र चर्चा छ अहिले, हैन? यति वरिष्ठ कथा फुरेछ चाहिँ कसरी?
स्कुलको टोयलेटमा लेखेको सायरी पढेर मैले कथा लेख्न सुरु गरेँ। अब यो फिल्मको कथा लेख्न यति गाह्रो भयो कि जेठमा कथा लेख्न बसेको म असार 15 नाग पञ्चमी जनै पूर्णिमा केही पनि मनाउन पाइनँ। म यति बिजी भएँ कि मेरी बासे जिरे खुर्सानी तितो सत्यको डिभिडी हेर्नमा के भनौँ म। दर्शकलाई चाहिने भनेको कमेडी हो। कमेडी पनि यस्तो हुनु पर्यो कि काठमाडौँमा टेम्पू चलाउने टेम्पू ड्राइभरदेखि लिएर अस्ट्रेलियामा भाँडा माझ्ने मान्छेसम्मलाई हँसाउन सक्नु पर्यो नि।
हजुरआमा, राम्रै प्रमोसन हो नि यति वरिष्ठ नायिकाको।
खासमा म चाहिँ नि लेखेरै दिन सक्छु कि यस्तो बिग बजेटमा यस्तो चिप कमेडी कसैले बनाउन सक्दैन। हामीलाई कमेडी सुट गर्न 15 दिन लाग्यो र गीत सुट गर्न 105 दिन लाग्यो। खासमा दर्शक आउने भनेको गीत हेर्नै हो, साथमा कथा त बोनस हो।
चलचित्रको गीतले पनि निकै बजार पिट्यो। गीतका बारेमा के भन्नुहुन्छ त निर्देशक अनि गायक?
दिपक दाइले भन्नुभयो एउटा गीत कोरिदियो, मैले सुने एउटा गीत चोरिदियो। अनि त्यसपछि
चलचित्रको सम्पूर्ण टिममध्ये दिपाजी पो सबभन्दा स्मार्ट हुनुहुँदो रहेछ। तपाईँले चिने जस्तै दर्शक भेडा भएरै हो त चलचित्र चलेको?
मलाई छ नि छक्का पन्जाको त्यो सफलता त्यो देखेरै लागिसकेको थियो कि छक्का पन्जा 2 चाहिँ पक्का सुपर हिट हुन्छ भनेर। किनभने दर्शकहरू जो हुनुहुन्छ नि एकदमै स्मार्ट हुनुहुन्छ क्या। No question, no complain, no comment, like हुन्छ नि हामीहरूले जे दियो त्यसमा यस्तो इन्जोय गर्नुहुन्छ नि, मजा आउँछ त्यो देखेर।
नमस्कार।
नमस्कार, हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस भिडियोका पात्र तथा कथाहरू काल्पनिक हुन्। यो विशुद्ध मनोरञ्जनको लागि निर्माण गरिएको भिडियो हो।
कृपया यो भिडियोलाई अन्यथा नलिदिनु होला। नेपाली चलचित्रहरूलाई माया गरिदिनु।
Please like, comment and share our video. Don't forget to subscribe our channel.
Happy Tihar.